नेपालमा अहिले बन्दै गरेका ठूला जलविद्युत योजनाहरूमध्ये सबैभन्दा ठूलो भनिएको 456 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्यसहित दोलखाको लामाबगरमा बन्दै गरेको माथिल्लो तामाकोशी जलविद्युत योजनाको निर्माणस्थलमा छु म। यो ठाउँमा करिब 500 कामदारहरू अहिले दैनिक रूपमा काम गरिरहेका छन्। चार ठाउँबाट सुरुङ खन्ने काम चलिरहेको छ भने म उभिएको ठाउँभन्दा केही अगाडि यसको बाँध बाँध्ने काम पनि चलिरहेको छ। नेपालीको मात्र लगानीमा बनिरहेको यो माथिल्लो तामाकोशी 3 वर्षभित्र सकिने सरकारी लक्ष्य छ। नेपालमा यस्ता ठूला जलविद्युत योजनाहरू कति बनिरहेका छन् र लोड सेडिङले हैरान नेपालीले कहिले लोड सेडिङ अन्त्य भएको देख्न पाउनेछन् त? साझा सवालमा आज हामी जलविद्युत उत्पादन र त्यसको सम्भावनाका बारेमा छलफल गर्दैछौँ। साझा सवालको नियमित छलफल चाहिँ यो लामाबगरबाट करिब 70 किलोमिटर पर दोलखाको सदरमुकाम चरिकोटबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। बिजुलीको माग र जलविद्युतको विकासबारे बहस गर्न आज हामी दोलखाको सदरमुकाम चरिकोटमा आइपुगेका छौँ। दोलखामा माथिल्लो तामाकोशी सहित चारवटा ठूला परियोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने करिब 3 दर्जन अरू साना ठूला आयोजनाहरूमा काम भइरहेको छ। दोलखा सदरमुकाम चरिकोटको एउटा रिजोर्टको आँगनमा तयार हुँदै गरेको आजको छलफलमा हामीसँग हुनुहुन्छ ऊर्जा मन्त्रालयका प्रवक्ता अनुप कुमार उपाध्याय, त्यसैगरी जल तथा ऊर्जा आयोगका सहसचिव अर्जुन कार्की हुनुहुन्छ, जो योभन्दा अगाडि विद्युत प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो भने माथिल्लो तामाकोशीको पनि त्यो परियोजनाको पनि प्रमुख हुनुहुन्थ्यो र दोलखाको स्थानीयवासी पनि हुनुहुन्छ। र अर्का सहभागी हुनुहुन्छ जलस्रोतका अनुसन्धाता डाक्टर उपेन्द्र गौतम। यसैगरी यो कार्यक्रममा दोलखाका स्थानीयवासी जो जलविद्युत क्षेत्रमा लगानी पनि गरिरहनुभएका, जलविद्युत परियोजनाबाट प्रभावित, लाभान्वित अरू राजनीतिक दलका केही प्रतिनिधि, यहाँका प्रमुख जिल्ला अधिकारी लगायत करिब 100 जनाको यहाँ उपस्थिति छ। हामी जुन ठाउँमा कार्यक्रम गर्दैछौँ यसको सिधा पछाडिपट्टि गौरीशङ्कर हिमाल देखिन्छ र गौरीशङ्कर हिमालको फेदतिरै पर्छ माथिल्लो तामाकोशी परियोजना स्थल चाहिँ। छलफल सुरुवात गरौँ। अर्जुन कार्कीजी, म तपाईँबाट सुरु गरौँ। तपाईँ दोलखावासी, यहाँ लोड सेडिङ हुँदो रहेनछ दोलखामा खासै। तपाईँ आफै पनि विद्युत प्राधिकरणको पहिला प्रमुख हुनुहुन्थ्यो, अहिले ऊर्जा आयोगमा हुनुहुन्छ, त्यही भएर यहाँ लोड सेडिङ नभएको त होइन नि?
होइन, त्यो नभएर होइन।
के कारणले यहाँ चाहिँ लोड सेडिङ नभए, अन्यत्र 14 घन्टासम्म लोड सेडिङ भइरहेछ अहिले?
अहिले चाहिँ जुन हाम्रो चाहिँ सुनकोशीबाट आउने बिजुली, यहाँ खिम्तीबाट आउने बिजुली, तीबाट चाहिँ हामीलाई दोलखा जिल्लामा चाहिँ निरन्तर रूपमा बिजुली उपलब्ध भइरहेको कारणबाट लोड सेडिङ भइरहेको छैन।
नेपाललाई जलस्रोतको दोस्रो धनी देश भनिन्छ र नेपालभित्रको पनि दोलखा अर्को जलस्रोतको सम्भावना अत्यधिक भएको मध्येको एउटा जिल्ला पर्दो रहेछ। दोलखामा मात्रै अब त्यति धेरै परियोजनाहरू पनि निर्माणाधीन छन् र नेपालको सबभन्दा ठुलो परियोजना अहिले निर्माणाधीन अवस्थामा पनि छ माथिल्लो तामाकोशी। यहाँ उत्पादन हुने बिजुलीले नै नेपालको लोड सेडिङ अन्त्य गर्न पुग्छ होला?
सबैभन्दा पहिला चाहिँ नेपाल जलस्रोतको दोस्रो धनी देश हो विश्वमा भन्ने कुरा यो चाहिँ मिथ्याङ्क हो। यो
धेरैले त्यो भन्छन्, मैले त्यसैलाई टेकेर भनिहालेँ।
होइन, यसलाई चाहिँ यसलाई के हो भने बेसिकली नेपालमा जति जलस्रोत उपलब्ध छ त्यसको प्रति व्यक्ति बाँड्दाखेरि चाहिँ करिब दोस्रोको हाराहारीमा आउँछ कि भन्ने एउटा अनुमानको आधारमा यो भनिएको हो। जलविद्युत चाहिँ दोस्रो होइन। नेपालको आर्थिक रूपमा 43,000 मेगावाट सम्भाव्य छ भनेर भनिएको हो। आज यो अध्ययन गरिसकेपछि करिब आज 4-5 दशक हामी अगाडि बढ्दाखेरि संसारमा ऊर्जाको मागको जुन एउटा चाहिँ ट्रेन्ड छ त्यो ट्रेन्ड फरक भइसक्यो। ऊर्जाको मूल्य जुन थियो त्यसमा परिवर्तन भइसक्यो। त्यसले गर्दाखेरि 43,000 होइन कि हामीले पहिला भनेको 83,000 भन्दाखेरि पनि यो बढी हुनुपर्छ र हुन्छ पनि। उदाहरणको लागि म के दिउँ भने कुनै बेलामा माथिल्लो तामाकोशीलाई हामीले 150 मेगावाटको क्षमतामा अध्ययन गरेका थियौँ भने आज 456 मेगावाट पुगेको छ।
भनेपछि बढ्दै जाने सम्भावना पनि छ।
किनभने मागको जुन एउटा ट्रेन्ड हुन्छ तपाईँको, त्यो ट्रेन्डमा चाहिँ आधार हुने कुरा हो। जस्तो कर्णाली चिसापानी कुनै बेलामा इन्डियासँग हामीले नेगोसिएसनै गरेका थियौँ पञ्चायतको बेलामा 2300 मेगावाटमा, आज त्यो 10,800 मेगावाट भइरहेको छ भनेदेखि 83,000 मेगावाट मेरो विचारमा योभन्दा धेरै हामी कहाँ छ भन्ने नैमा हामी निश्चित हुन सक्छौँ। अब जहाँसम्म दोलखा जिल्लाको कुरा हो, दोलखा जिल्लामा 2000 मेगावाटभन्दा बढीको क्षमता हुन्छ। तर म के भन्छु भने यो मागमा समयमा डिपेन्ड गर्ने कुरा हो। आज हामीले 2000 भनेका छौँ भनेदेखि भोलि यो चाहिँ तपाईँको 2500 पनि हुनसक्छ, 3000 हुनसक्छ। किनभने माग कसरी बढिरहेको छ भन्ने कुरामा 15 वर्षभित्रमा यदि दोलखा जिल्लामा भएका सबै क्षमताका जलविद्युत उत्पादन गर्न हामीले सक्यौँ भनेदेखि नेपालको 10 धनी जिल्लामध्येमा दोलखा जिल्ला पनि पर्न सक्छ भन्ने एउटा परिकल्पना चाहिँ गरिएको थियो। तर जुन चिजलाई हामीले यथार्थमा परिवर्तन भने गर्न सकेका छैनौँ।
हस्, त्यसो हो भने अनुपकुमार उपाध्यायजी, तपाईँ ऊर्जा मन्त्रालयको प्रवक्ता हुनुहुन्छ र तपाईँको व्यक्तिगत कहाँबाट आउनुभयो भनेर हेर्ने हो भने तपाईँले मसँग कुराकानीमा कैलाली भनेर भन्नुभयो। तपाईँको आफ्नो जिल्लामा हिउँद आउँदै गरेको प्रसङ्गमा कुरा गर्ने हो भने लोड सेडिङ कतिको हुन्छ नि?
होइन, कैलाली जिल्ला मात्रै होइन, सुदूरपश्चिममै हामीसँग पश्चिमतिर गयौँ भने झिमरुकपछि हामीसँग कुनै पनि जलविद्युत आयोजनाहरू बनेको छैन र अध्ययन हजुर, त्यसपछि त्यहाँको मुख्य स्रोत भनेकै हाम्रो टनकपुरबाट पाउने जलविद्युत एउटा हो।
बिउठानको झिमरुकपछि
त्यसपछि हामी भारतबाट आयात गर्छौँ।
लोड सेडिङको अवस्था चाहिँ कस्तो छ नि?
औसत विद्युत माग आपूर्तिको स्थिति चाहिँ विद्युत प्राधिकरणको आफ्नो प्रणालीबाट 343 मेगावाट मात्रै आपूर्ति गरेका थियौँ। निजी लगानीकर्ताहरूबाट 187 मेगावाट जति खरिद भएको थियो। आयात चाहिँ करिब करिब 100 मेगावाट जति भएको थियो र हिजोको अधिकतम माग 982 मेगावाट थियो। यसरी हेर्दाखेरि झन्डै झन्डै 300 मेगावाट, 350 मेगावाट जति हामीले लोड सेडिङ गर्नु परेको थियो यो हिजोको दिनमा।
यो वर्ष कति घन्टासम्म लोड सेडिङ हुन्छ होला?
हाम्रो प्रयास 10 घन्टाको हाराहारीमा रोक्ने हो। अहिले जसरी हामी उत्पादन गर्दैछौँ यसमा मात्रै भर पऱ्यो भने यो सम्भव छैन। यसको लागि हामीले के विकल्पहरूको पहिचान गरेका छौँ, जस्तै सजिलो विकल्प भनेको आयात बढाउनु नै हो। त्यसबाहेकको विकल्प भनेको हामीसँग उपलब्ध भएका डिजल प्लान्टहरू जुन छन्, थर्मल प्लान्टहरू छन्, तिनीहरूलाई सञ्चालन गर्नु हो। त्यो बाहेक हामी चोरी नियन्त्रणलाई पनि एउटा माध्यमको रूपमा लिएका छौँ, लोड सेडिङ कम न्यूनीकरण गर्ने माध्यमको रूपमा। र त्यो बाहेक विद्युतको ऊर्जाको खपत न्यून गर्ने केही कार्यक्रमहरू अगाडि सारेका छौँ, जस्तै 2 दिनको बिदाले हामीलाई झन्डै झन्डै दिनको 25 मेगावाट जतिको बचत गर्न मद्दत पुर्याउँछ।
त्यो कार्यक्रम भनेको जस्तो
यसले झन्डै झन्डै 4 लाख युनिट जति बचत हुन्छ। यो बचत भनेको
ए भनेपछि सरकारी कार्यालय लोड सेडिङका कारण बिदा दिनु परेको अवस्था पो देखिन आयो हो।
होइन, यसलाई यसरी नबुझौँ। 2 दिनको बिदा भनेको संसारभरि प्र्याक्टिस भएको चिज हो र यसले कुनै पनि प्रोडक्टिभिटीमा काहीँ पनि इम्प्याक्ट पारेको छैन। यही देशमा मात्रै इम्प्याक्ट पार्छ भनेर सोच्नु पनि हुँदैन। र हिसाब गर्दै जाँदाखेरि केही ऊर्जा बचत हुन्छ भन्ने हामीले देखेका छौँ। योभन्दा बढी पनि बचत कहाँ छ भने जुन हामी विदेशबाट तेल आयात गरेर हाम्रा विभिन्न उद्योगहरूले, कमर्सियल कम्प्लेक्सहरूले, त्यसपछि ब्याङ्कहरूले झन्डै झन्डै 350 मेगावाट जतिको विद्युत उत्पादन गर्ने गरेका छन्। र यो भनेको प्रत्यक्ष रूपमा डिजलको आयातको लागि हामीले लगानी गर्नु परिरहेको छ। यसमा मात्रै कटौती गऱ्यौँ भने राज्य कोषबाट जाने जुन रकम छ त्यसलाई बचत गर्छ भने जुन हामी कुलेखानीको जलाशययुक्त आयोजना छ त्यसलाई मात्रै जोगाउन सक्यौँ भने अरू समयमा हामी विद्युत आपूर्ति गर्न हामीलाई मद्दत पुर्याउँछ भन्ने हो हाम्रो अनुमान चाहिँ।
भनेपछि उपेन्द्र गौतम, अब बिजुलीको मागलाई हेर्ने हो भने 1000 मेगावाटभन्दा बढी अहिले माग छ। उत्पादन त अघि भर्खर अनुपजीले तथ्याङ्क दिइहाल्नुभयो। अहिलेको बिजुलीको उत्पादन र मागलाई हेर्ने भने लोड सेडिङ घट्ने अवस्था देखिएन, तर अहिले बनिरहेका परियोजना, बन्न लागेका परियोजनाहरूलाई हेर्दाखेरि कहिलेसम्ममा लोड सेडिङ चाहिँ अन्त्य होला जस्तो तपाईँको अध्ययनले देखाउँछ नेपालमा?
विकास र जलस्रोत सम्बन्धी ऊर्जा र को नीति र सरकारको दृष्टिकोण यस्तै हो भने निरन्तर रूपबाट लोड सेडिङको मारमा बस्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म एउटा के गीत गाएको छौँ भने निर्यात गरेर हामीले हाइड्रो डलर कमाउँछौँ, हाम्रो बिजुली निर्यात गरेर। हामीले अहिलेसम्म यो देशमै बिजुली चाहिन्छ, हाम्रो निमित्त हामीले योजना बनाउने हो, हामीले हाम्रो निमित्त लगानी गर्ने हो भनेर त्यो सोचाइ पाइँदैन। जबसम्म हामीले विद्युतलाई, इन्धनलाई सम्पूर्ण अर्थतन्त्रको विकाससँग आबद्ध गर्दैनौँ, हाम्रो अवस्था यो बाल्ने रूपबाट, बडो खुम्चेको रूपबाट हामीले विद्युत विकासलाई लिन्छौँ, अझ जलविद्युत विकासलाई लिन्छौँ। र यसले
होइन, यति धेरै परियोजनाहरू बन्दैछन्, अझै पनि त्यही भन्न मिल्छ र?
होइन, अब तपाईँको अहिले केही सङ्केत दोलखावासीहरूले देखाउनु भयो होला, त्यो धेरै सकारात्मक सङ्केत हो देशभरिको लागि। तर हामीले यो क्षेत्रमा यति धेरै समस्याहरू छलफल गर्न सक्छौँ, त्यसले गर्दाखेरि आश्वस्त हुने ठाउँ छैन भन्दैछौँ। किन त्यो निर्माण रोकिन सक्छ, कन्ट्र्याक्ट तोडिन सक्छ, हामीले देखाएको छ त्यो कुराहरू।
हाम्रो मौसमलाई सुहाउँदो किसिमबाट विद्युत आपूर्ति र त्यो विद्युत भएको आपूर्तिलाई ठाउँमा पुर्याउने ट्रान्समिसन लाइनहरूको व्यवस्था हामीले गर्नुपर्यो। त्यो गर्नलाई हामी स्टोरेज सिस्टमहरूमा जानुपर्यो, जसमा हामी जलाशययुक्त आयोजनाहरूमा गएको खण्डमा हाम्रा धेरै समस्याहरूलाई हामीले चाहिँ समाधान गर्न सक्छौँ।
हस्, एउटा कुरा त्यसो हो भने अनुपजी, यो बिजुली उत्पादनकै कुरा गर्ने हो भने कहिले सरकारले 10 वर्षमा 10,000 मेगावाट भन्छ, कहिले 20 वर्षमा 25,000 मेगावाट, कहिले चाहिँ 20 वर्षे दीर्घकालीन योजना भनेर भन्छ। अहिले चाहिँ नेपाल सरकार बिजुली उत्पादनको लागि कुन चाहिँ नीतिको टेको टेकेर हिँडिरहेछ?
यहाँले सोधेकै जस्तो गरेर जवाफ दिन चाहिँ त्यति उपयुक्त हुँदैन होला। यो विभिन्न क्रममा प्लानिङ
कसरी दिँदा उपयुक्त हुन्छ होला दिनुहोस्।
अब अहिलेसम्म हामीले बोलिरहेको फिगर भनेको राष्ट्रिय जल योजनाले प्रक्षेपण गरेको 2027 को समयमा हामी करिब 4000 मेगावाट जति उत्पादन गर्न सक्छौँ भन्ने छ र विद्युतको 75% जति आपूर्ति चाहिँ हाम्रो राष्ट्रिय प्रणालीबाट गर्न सक्छौँ भन्ने छ र त्यस्तै गरेर 20% जति चाहिँ असंलग्न रूपमा रहेका विद्युत प्रणालीबाट र करिब 5% जति वैकल्पिक ऊर्जाको माध्यमबाट विद्युतको आपूर्ति गर्ने योजना गरेका छौँ।
यो चाहिँ कुन चाहिँ नीति हो? 10 वर्षे हो कि 20 वर्षे हो कि अर्कै नीति हो यो?
यो चाहिँ राष्ट्रिय जल योजना 2062 हो। यो नेपाल सरकारले 62 सालमा स्वीकृत गरेको आयोजना हो।
कति वर्ष लामो नीति हो नि यो चाहिँ?
होइन, प्लानिङ जति पनि लामो हुनसक्छ, यसलाई यति हल्का हिसाबले प्रस्तुत
अनि अब त्यस्तै नीति कुरा गर्ने हो भने यो 66 सालकै मसँग अर्को एउटा तपाईँहरूले बनाउनु भएको 20 वर्षीय जलविद्युत विकास योजना तर्जुमा कार्यदल 2066 को प्रतिवेदन पनि छ। अर्जुनजी त्यसमा सदस्य नै हुनुहुन्थ्यो होइन?
होइन, त्यसमा म पनि सदस्य छु र त्यसपछि दोस्रो योजना पनि हामीले बनायौँ, त्यसमा पनि म सदस्य छु।
भनेपछि यस्ता योजनाहरू बनाए बनाए गर्ने भएर लोड सेडिङ भएको भए हो कि क्या हो?
होइन, यसलाई जस्ताको होइन, यहाँहरूले ताली बजाइदिनु भयो तर मलाई आपत्ति छ यो तालीमा। हाम्रो समस्याको जड कहाँ हो भन्नेतिर हामी कहिले पनि गएनौँ।
त्यो त नीति धेरै बनेर समस्या त्यही हो कि त?
होइन, नीतिले समस्या खडा गरेन। नीति अझै पनि हामी स्पष्ट छौँ। हाम्रो डाक्टर साहबको अघिको प्रस्तुतिमा म अझै सहमत हुन सकिनँ। उहाँले पहिलो प्रस्तुति जसरी गर्नुभयो, हाम्रो विदेश निकासी गरेर डलर कमाउने जुन नीति छ त्यो हाम्रो नीति त्यो हुँदै होइन। समस्या कहाँनिर छ भने हाम्रो खोलामा प्रत्येक महिनामा 10 मेगावाटदेखि लिएर 250 मेगावाटसम्मको विद्युत उत्पादन हुन सक्छ। हाम्रो प्रणाली सञ्चालन गर्दाखेरि हामी कसरी प्रणालीलाई प्लानिङ गर्छौँ भने कुन कुन समयमा कुन कुन ठाउँमा कति कति विद्युत खपत हुन सक्छ र त्यो समयमा फिट हुने आयोजनाहरूको छनौट गर्ने क्रममा हामी विभिन्न आयोजनाहरू छनौट गर्छौँ।
होइन, ठिक छ। अब तपाईँ आयोजना छनौट त गर्नु होला, तर तपाईँ नै सदस्य हुनुभएको, एकैछिन मेरो प्रश्न सुनिदिनुहोस्।
र होइन, म होइन यो कुरा यो बुझ्न जरुरी, यो बुझ्न सबैले जरुरी
20 वर्षीय विद्युत योजना, यो विद्युत विकास योजना कार्यदल जुन प्रतिवेदनमा तपाईँ पनि संलग्न छु भन्नुभयो, त्यसकै 5-5 वर्षको तपाईँले खण्डीकरण गरेर दिनुभएको छ। तपाईँलाई म भनौँ, सन् 2014देखि 19सम्मको अवधिमा उत्पादन हुने बिजुली चाहिँ 12,423 मेगावाट, त्यसमा चाहिँ तपाईँहरूले निर्यात गर्न सक्ने 4,330 मेगावाट भनेर यहीँ लेख्नु भएको छ। यस्ता उदाहरण प्रशस्त छन्। भनेपछि तपाईँहरू अझै पनि बिजुली उत्पादन गरेर विदेशलाई बेच्ने भन्ने सपनाबाट नीति त बनाइरहनु भएको छ भन्ने कुराको उदाहरण त यही हो।
होइन, यसलाई होइन, हामी कुनै अमुक आयोजना बनाएर विदेशमा बिजुली बेच्ने भन्ने हुँदै होइन। हाम्रो माग अनुसारको आपूर्ति गर्न हामी किन सकेनौँ भन्दाखेरि हामीलाई हाम्रो माग कति हुन्छ भन्ने पनि हामीलाई जानकारी नभएको होइन। यो जानकारी हामीलाई विगत 8-10 वर्ष पहिलेदेखि छ। हरेकचोटि हामी प्रोजेक्सन गरेर आउँछौँ।
त्यही त तपाईँलाई जानकारी छ, किन नसकेको रहेछ त्यो भनिदिनुहोस् न त।
यसको माग होइन, म बताउँदैछु र यसको लागि स्रोत कति चाहिन्छ भन्ने पनि हामीलाई जानकारी छ। समस्या के हो, राज्यको ढुकुटीमा हामीसँग कति छ र त्यसबाट हामी कति यो सेक्टरमा खर्च गर्छौँ भन्ने कुरामा भर पर्यो। र कुन चिज बनाउनलाई हो, सुरुको वर्ष चाहिँ त्यसरी बितेको छ।
भनेपछि पैसा नभएर बनाउन सकिएन भन्ने तपाईँको आशय।
हाम्रो पछिल्ला 10-12 वर्ष जति हामीलाई पर्याप्त लगानी जुटाउन नसकेको कारणले भएको छ। र अहिले जुन साना हामी जब निजी क्षेत्रको लागि बाटो खोल्यौँ, झन्डै एक तिहाई जलविद्युत चाहिँ हाम्रो निजी क्षेत्रबाट आएको छ। यसको योगदान अहिलेको प्रणालीमा झन्डै झन्डै एक तिहाई छ। यति हुँदाहुँदै पनि नेपाल सरकारले ठुलो साइजको आयोजनामा हात हाल्नुपर्ने अवस्था छ र हामी अहिलेसम्म फोकस गरेको भनेको जलाशययुक्त आयोजना नबनाई नहुने भन्ने कुरामा हामी धेरै पहिले नै यो निर्क्यौलमा पुगिसकेको हो। तर यो बनाउँदाखेरि चाहिने जुन ठुलो रकम छ यसको जोहो गर्न चाहिँ अहिले पनि समस्या छ। हामी अध्ययनको क्रममा छौँ, विभिन्न दातृ निकायहरूसँग अप्रोच पनि गरिरहेको छौँ, कुनै मोडलबाट आउन सक्छ कि भनेर पब्लिक प्राइभेट आदि इत्यादिका कुराहरू पनि गरिरहेको छौँ। यो अप्सन खुला छ।
अनि एकैछिन म सहभागीकोमा पुगौँ है त। अब दोलखावासी तपाईँहरूको अनुभव चाहिँ के छ? बिजुली अब धेरै परियोजनाहरू यहाँ बनिराखेका पनि छन् होइन, कति बनि पनि सकेका छ,
अनुप सरलाई मेरो प्रश्न छ, 800 मेगावाटको तामाकोशी तेस्रो जलविद्युत आयोजनाको चाहिँ करिब 80 करोड पैसा खर्च गरिसकेको भन्ने कुरो सुन्नमा आएको छ। मुलुकवासी चाहिँ तपाईँको अहिले लोड सेडिङको अन्धकारमा बस्नुपर्ने स्थिति छ, तर उक्त आयोजना हालसम्म सम्झौता भएको छैन। कमिसनको कारणले हो कि अन्य कुनै कारणले हो?
तपाईँको परिचय दिनुहोस् न,
नरबहादुर श्रेष्ठ, म दोलखा जिल्लावासी।
म जवाफ लिइहाल्छु।
हजुर, यो आयोजना सर्वेक्षण अध्ययन लागि दिएको अवस्था हो र सर्वेक्षण अध्ययनमा हामीले प्राविधिक पाटो मात्र हेरेका हुँदैनौँ। कुनै एउटा प्रवर्धक आए जसले यो आयोजनालाई साइज बढाउँदै गएर छिमेकको मार्केटलाई टार्गेट गरेर यिनले आयोजनाको विकास गरे र छिमेकको बजारमा यिनले प्रवेश पाउन सकेनन्। हाम्रो लागि यो आयोजना जुन समयमा आउँथ्यो त्यो आयोजना त्यही समयमा हाम्रो निर्माणाधीन आयोजनाहरू आउँछन् र यसबाट उत्पादन हुने बिजुली साइज यतिकै भए पनि बर्खाको बेलामा उत्पादन हुने बिजुली हो, जुन हाम्रो आन्तरिक माग खपतको लागि उपयोग हुन सक्दैन। यो कसैले लोड सेडिङलाई देखाएर यसलाई जस्टिफाई गर्ने गर्यो भने पनि प्रणाली सञ्चालन गर्दाखेरि यो आयोजनाको बिजुली स्पिल हुनेवाला छ र यो खेर जाने बिजुली बेच्ने तुरुन्तै कुनै उपाय नभएकोले यसको सायद विद्युत खरिद बिक्री सम्झौतामा यसमा अहिलेसम्म यिनीहरू नेगोसिएसनकै चरणमा छन्।
भनेपछि तत्काल बन्नेवाला छैन, यो हो, सम्भावना कम देखियो।
यसको विद्युतको बजारको जो हो मतलब व्यवस्था गर्न नसकेको अवस्था हो यो आयोजनाको प्रवर्धकले।
त्यसो भने अरू सहभागीको म एकपटक लिन्छु।
मेरो प्रश्न अर्जुन सर र अनुप सरलाई नै छ। एसियन पावरले विविध कारणले स्थगन गर्न बाध्य भइयो भनेर जुन पत्रपत्रिका हामीले पढ्यौँ, त्यो विविध कारणको पछाडि धेरैबाट सुन्न, राजनीतिक दल, नागरिक समाजबाट सुन्दैछौँ हामी, कमिसनमा हिसाब किताब नमिलेको भन्ने पनि सुन्नमा आएको छ। तपाईँले अर्कै हिसाबले भन्नुभयो, यो तपाईँलाई सुझावको रूपमा मात्रै यो भन्छु।
तर तपाईँ पूर्व जीबीसी सभापति पनि हुनुहुन्छ यो जिल्लाको, होइन?
हो,
तपाईँलाई पनि त केही थाहा होला यदि त्यस्तो हो भने।
मलाई त मैले सुनेको त 1 अरबको डिमान्ड थियो अरे, यो अब कुनै पार्टीले गरेको छ र उहाँले भन्नुभयो यसको निर्यात गर्ने सम्भावना, बेच्ने सम्भावना छैन भन्नुभयो।
कसले गरेछ त्यो?
म उहाँलाई भन्छु, तपाईँहरू जस्तो एउटा चाहिँ निर्णय पद्धतिमा बस्ने एउटा नेपाल सरकारको कर्मचारीको हैसियतले तपाईँहरूले के गर्न सक्नु पर्थ्यो भने, हामी आयल निगमले तेल, भारतले तेल दिएन अथवा चाहिँ अरब मुलुकबाट तेल आएन भनेर यहाँ चाहिँ दिनौँ जस्तो चाहिँ बन्द हडताल नारा जुलुस गर्छौँ। अब तपाईँहरूले बिजुली उत्पादन सँगसँगै हाम्रा परिवहनहरू, हाम्रा उद्योग कल कारखाना पनि यसलाई प्रयोग गर्ने नीति तपाईँहरूले चाहिँ अवलम्बन गर्नुहोस् न। त्यतातिर लाग्नुभयो भने हाम्रो पक्कै पनि यो खपतहरू प्रयोगमा आउन सक्छ। अर्को अब समस्याको जड भन्नुभयो, समस्याको जड भनेको तपाईँहरू हो। सरकार कुनै पनि राजनीतिक दलबाट बनेको सरकारलाई सही सल्लाह सुझाव र नियमसङ्गत अगाडि बढाउने काम भनेको कर्मचारी तन्त्र हो।
तर कर्मचारी मात्रै कि राजनीतिक दल र त्यसको कार्यकर्ता नेता पनि त होला नि, कमिसन माग्ने उनीहरू भनेर तपाईँले सुरुमा भन्नुभयो।
र निश्चय पनि यदि कर्मचारी तन्त्रले ऐन कानुनको विपरीत गएर कुनै पनि कामको थालनी भयो भने त्यो खाने बानी लागल त गरिहाल्छ नि। त्यहाँबाट सिकेको हो नि त, सिक्ने जड त त्यही हो नि। तपाईँहरूले हिम्मतका साथ अगाडि बढाउनुहोस्। बढाउन सक्नुहुन्न भने तपाईँ नागरिक भएको हुनाले तपाईँ राजीनामा गरेर बस्न सक्नु पर्यो। तपाईँ पनि त्यसको उपयोग गर्ने हो नि।
त्यसो भने एकैछिन जवाफमा अर्जुन कार्की म तपाईँबाट जवाफ लिन्छु।
नेपालमा जलविद्युतको विकास किन हुन सकेको छैन भनेको चाहिँ यो अहिले उदाहरण यही हो। बुझाइमा काहीँ कसैसँग तालमेल छ? आफू आफूले आफू आफू ढङ्गले बुझेका छन्। समस्या नै यही हो नेपालको। मेरो भनाइ ऊर्जा मन्त्रालयलाई प्रतिनिधित्व गर्दैन, एउटा कुरो त्यो कुरो बुझ्नु पर्यो।
तर ऊर्जा आयोगमा त हुनुहुन्छ नि।
म त्यहाँ छु, तर नेपालको जलविद्युतको विकासको जिम्मेदारी ऊर्जा मन्त्रालयको हो। त्यहाँ मैले बोलेको कुराहरू त्यहाँ कन्ट्राडिक्सन हुन सक्छन् पनि भन्न खोजेँ हो मैले। म खालि जलस्रोतको एउटा चाहिँ अभ्यासकर्ताको कारणबाट म के कुरा भन्न खोज्दैछु।
ठिक छ, तपाईँ आफ्नो कुरा राख्नुहोस्। हो,
नेपालको जलविद्युतको समस्या, यो लोड सेडिङ यत्रो आक्रान्त हुनुको मेन कारण के हो भने सबैभन्दा पहिला बुझाइमा अस्पष्टता, कार्यान्वयनमा असक्षमता, जिम्मेदारीमा व्यवस्था र परिणाममा मूल्याङ्कन गर्ने परिपाटी नभएको कारणबाट यो यस्तो भइरहेको छ। जुन बेलामा म नेपाल विद्युत प्राधिकरणकोमा चाहिँ म काम गरिरहेको थिएँ, त्यो बेलाको नेपाल सरकारले के गरेको थियो भने 10 वर्षमा 5000 मेगावाटको एउटा टार्गेट बनाएर लिएर गएको थियो।
प्रमुख हुनुहुन्थ्यो।
त्यहाँ सरकार परिवर्तन भयो, 10 वर्षमा 10,000 मेगावाट भनियो, मलाई सदस्य राखियो। पछि 20 वर्षमा कति 25,000 मेगावाटको कार्यदल बन्यो, म त्यसमा पनि बसिनँ। किन बसिनँ भने भर्खरै 10 वर्षको 10,000 मेगावाट सरकारले स्वीकृत गरिराखेको छ, त्यसलाई किन परिवर्तन गर्नु पर्यो त भनेर तत्कालीन सरकारले भनिरहेको अवस्था होइन। भनेको योजना लहरमा बन्छन्, योजना त यथार्थ धरातलमा एउटा कार्ययोजनासहित दृष्टिकोण लिएर पो बन्छ त योजना त। त्यसकारण यो योजनाको पछाडि नलाग्नुहोस् नारायणजी। पछाडि काल मैले भने मेरो त्यहाँ हस्ताक्षरै छैन, मैले अस्वीकार गरेर बसेको कुरा हो, म अहिले ओपन भनिराखेको छु।
तर तपाईँ नै सदस्य भएको 20 वर्षीय जलविद्युत विकास योजना तर्जुमा
अहिले हाम्रा आवश्यकता भनेको जलविद्युतको विकासमा गर्नुपर्ने जुन उहाँले अनुपजीले भन्नुभयो लगानीका कुराहरू छैनन्, यी कुराहरू ती पनि आफ्नो ठाउँमा असत्य छैनन्, तर हामी कहाँ बुझाइमा नै अस्पष्टता छ। तामाकोशी 3 मेरै जिल्लामा एउटा आयोजना अध्ययन भइरहेको छ, मेरो लागि गौरवको कुरा हो। तर त्यो आयोजना स्वीकृति प्रदान गर्नुभन्दा अगाडि यो मुलुकमा को मूर्ख छ भन्नुहोस् नारायणजी, जसले त्यहाँ बसेर 1 अरब रुपियाँ घुस माग्छ भने आयोजना स्वीकृति गर्दा 1 अरब बोकेर आउँछ त्यो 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 उसले होइन, सुन, त्यो गलत हो भन्छु म, त्यो गलत म त्यो स्वीकृत गर्ने ठाउँमा म छैन, तर पनि मेरो बुझाइ त्यो हो, त्यो गलत हो म भन्छु त्यो।
भनेपछि तपाईँकै जिल्लाको पूर्व जीबीसी सभापतिले बुझेको कुरा गलत रहेछ।
तर नेपालमा पैसाको खेलै छैन भने होइन, फेरि सत्य त्यो पनि फेरि त्यो पनि म भन्दिनँ। तर कुरा के हो भने जुन तामाकोशी 3 को कुरा छ, तपाईँले आयोजना स्वीकृत गर्नुभन्दा अगाडि त्यसको उत्पादन भएको बिजुली कहाँ लाने त भन्नु पऱ्यो नि त। अघि जुन हाम्रो डाक्टर साहबले क्वेसन सोध्नु भएको थियो कहिले लोड सेडिङ समाप्त हुन्छ नेपालमा भनेर, नेपालमा अब 5 वर्षपछि गएर जुन अप्पर तामाकोशीदेखि लिएर तपाईँको अन्य चिलीमेले कम्पनीले सुरु गरेका, नेपालका चाहिँ डेभलपरले सुरु गरेका, विदेशीले सुरु गरेका आयोजनाहरूबाट नेपालमा हुने जडित क्षमताले हाम्रो मागलाई आपूर्ति गर्छ। तर नेपालको नदीनालाको प्रकृति के छ भनेदेखि अघि अनुपजीले भने जस्तो 12 महिना एकै खालको चाहिँ बहाव नआउँदै हुँदाखेरि तपाईँको सुक्खायाममा 25%मा घट्ने हुँदाखेरि सुक्खायाममा लोड सेडिङ हुन्छ। अब पनि हामीले एउटा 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 कङ्क्रिट, एउटा चाहिँ ठोस कार्ययोजना लगेर एउटा जलाशययुक्त आयोजना निर्माणको लागि अगाडि नबढ्ने हो भनेदेखि लोड सेडिङसँग हामी अभ्यस्त हुन हामीलाई जरुरी छ।
त्यसो भने जलाशययुक्त आयोजनाहरूको कुरा गर्ने हो भने 1, 2, 3 कुन कुन हुनसक्छ तत्काल भन्नलाई?
अहिले नेपालमा जलाशययुक्त आयोजना तत्काल बन्न आवश्यकता भएको, बन्नको लागि अगाडि बढ्न सक्ने भनेको पश्चिम सेती नै हो। र अर्को कुरा के हो भने हामीले नेपाल र भारतको बिचमा भविष्यमा नेपालकै बिजुली निर्यात गर्नको लागि भए पनि काम लाग्न सक्छ, त्यो काम बनाउनुपर्छ अन्तर्देशीय प्रसारण लाइन। र अहिले हामीले तत्काल बनायौँ भनेदेखि हामीलाई आवश्यक परेको बेलामा भारतमा बिजुली उपलब्ध छ भनेदेखि हामीले किनेर यहाँको लोड सेडिङ पनि अन्त्य गर्न सक्छौँ। तर हाम्रै उत्पादनले नेपालमै निर्माणाधीन आयोजनाहरूले नेपालमा 24 घन्टा 12 महिना लोड सेडिङ अन्त्य गर्ने हाम्रो इच्छा परिपूर्ति हुनको लागि चाहिँ निकै समय लाग्छ भन्ने कुरा हामीले स्वीकार्नुपर्छ।
त्यसो भने अरू सहभागीको म फेरि जान्छु। एकदम धेरै हात उठिएको छ। म हो यहाँ बिचमा महिला सहभागीले हात उठाउनुभयो।
मेरो नाम प्रतिभा घिमिरे, म चाहिँ यहीँ भिनपा 10 चरिकोटमा बस्छु। जलस्रोतमा धनी जिल्ला भएर जलविद्युतको विकास भइरहेको छ दोलखा जिल्लामा, तर पनि प्राकृतिक स्रोतमा स्थानीय जनताको अधिकार सुनिश्चित गर्नको लागि त्यो लाभांश बाँडफाँड कस्तो छ र राष्ट्रिय पोलिसी स्थानीय जनताको लागि कस्तो छ, यहाँहरूको एन्सरको लागि यति हो। धन्यवाद।
म जवाफ अनुपजी तपाईँबाट लिइहालौँ।
अहिलेकै प्रचलित कानुनले पनि त्यो जिल्लाबाट उत्पादित बिजुलीको जुन नेपाल सरकारलाई 2% हुन आउने रोयल्टी तिर्नुपर्ने हुन्छ, त्यसको 50% जति रकम सिधै आयोजना प्रभावित क्षेत्रमा जाने गर्छ र स्थानीय जनप्रतिनिधिहरू बसेर त्यसको बाँडफाँड गर्ने चलन छ। र कुनै आयोजना बन्न लागेको छ भने निजी मतलब स्थानीय स्तरबाट पनि त्यसमा लगानी गर्न इच्छा देखायो भने त्यसमा सेयर किन्न सक्ने प्र्याक्टिस हामीले अहिले गरिसकेका छौँ। यही दुईटा कुराहरू नै हो अहिले मैले भन्नुपर्दा।
यसमा अझै थप्नुपर्ने छ
यो स्थानीय जनताले प्राप्त गर्ने लाभको सवालमा यो चाहिँ अहिले भएको ऐन नियमको रोयल्टी मात्रै भयो, तर यसमा हामीले केही भूमिकाहरू खेल्न सक्छौँ। जस्तो दोलखा जिल्लाले त एउटा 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 गौरव गर्नुपर्ने विषयवस्तु छ।
स्थानीयवासीको हैसियतले
पहिलोचोटि कुनै पनि आयोजनामा जिल्लावासीले सेयर प्राप्त गर्ने उदाहरण हामीले अप्पर तामाकोशीबाट नै सुरु गरेका हौँ, 10% सेयर दिने भनेर।
कति 10% हो? त्यो कुन सेयर हुन्छ? सुरुवातको सेयर हुन्छ कि साधारण सेयर हुन्छ कि
जब यो आयोजना सम्पन्न हुन्छ, सम्पन्न भएर यो आयोजनाले चाहिँ अब यो आयोजना नाफामा जान सक्ने अवस्था रह्यो भनेर जनता विश्वस्त भइसकेपछि 100 रुपियाँको सेयर 100 रुपियाँमा नै भरेकी त्यसको भ्यालु त मूल्य त बढेर गएको हुन्छ। आयोजना सम्पन्न भएपछि 100 रुपियाँको 1000 पुग्ला, 900 पुग्ला, 700 पुग्ला। तर पहिला नै छुट्याइएको सेयर चाहिँ आयोजना सम्पन्न भइसकेपछि नेपाली दोलखा जिल्लावासीले एउटा सेयर 100 रुपियाँ बराबरको सेयर 100 रुपियाँमै उहाँहरूले प्राप्त गर्नुपर्छ।
भनेपछि संस्थापक सेयर जस्तो नै लिने कोसिस हुनु पर्यो भन्ने।
अलिकति फरक छ। संस्थापन सेयर हो भने तपाईँले अहिले नै पैसा राख्नु पर्यो, जसले गर्दाखेरि भोलि गएर त्यो आयोजना नाफामा जान सक्ने अवस्था नभएमा जनताको पैसा डुब्ने भयो र जनताको पैसा नडुबाउनुको लागि र त्यहाँ गएर 5-7 वर्षसम्म स्थगित भएर नबसोस् भन्नुको लागि चाहिँ आयोजना सम्पन्न भइसकेपछि जनताले आफैले महसुस गरेर त्यसको ब्यालेन्स सिट हेरेर सेयर दिन सक्नुहुन्छ। र यो प्र्याक्टिस अहिले मेचीदेखि महाकालीसम्म समग्र जनताको माग भएर रहेको अवस्था छ र यसमा दोलखा जिल्ला चाहिँ पाइनियरै हो। थप कुरा के भएको छ भनेदेखि डेभलपरहरूले आयोजनाका प्रभावित क्षेत्रमा केही सामाजिक कामहरू गर्ने, जसलाई हामीले चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटी भनेर भन्छौँ होइन, त्यो कामहरू पनि गर्न सुरु गरेको अवस्था चाहिँ रहेको छ र विद्युतीकरण गरिदिनु पर्ने कुराहरू पनि रहेका छन् त्यही आयोजनाको वरिपरि बसेका बासिन्दाहरूलाई।
त्यसो हो भने यो लगानी, बिजुलीमा लगानीको कुरा, त्यो पनि स्थानीयवासीको हैसियतले लगानीको कुरा गर्दा मैले यहाँको स्थानीय केही साथीहरूसँग कुराकानी गर्दा त्रिपुरा महिला बचत तथा ऋण सहकारी संस्थाले अहिले नै पैसा जम्मा गरिसकेको छ माथिल्लो तामाकोशीमा स्थानीयवासीको हैसियतले लगानी गर्न पाउने प्रतिशतमा लगानी गर्नका लागि भनेर। त्यो संस्थासँग आबद्ध कोही सहभागी यहाँ हुनुहुन्छ?
मेरो नाम सपना श्रेष्ठ, म त्रिपुरा महिला सहकारी संस्थाको सचिव हुँ।
कति रकम जम्मा गरिसक्नुभयो अहिले तपाईँहरूले?
हाम्रो चाहिँ यो 1,50,000 जति भइरहेछ अनि एकैचोटि नसक्ला भनेर हामीले चाहिँ जस्तै यो सुरुवात हुँदादेखि चाहिँ 200 त्यसरी गरेर महिलाहरूले चाहिँ हालिरहेको छन् त्यो अपर्तामा।
ए, महिलाहरूले नै पैसा जम्मा गरेर अब कहिले लगानी गर्न पाइएला भनेर बसिरहनु भएको छ।
हजुर हजुर, अहिले चाहिँ सुरसारै भइसकेको छ।
हस्, म अरू सहभागीहरूको लिन्छु।
रामेश्वर मानन्धर, दोलखा उद्योग वाणिज्य सङ्घको अध्यक्ष। दोलखालाई लोड सेडिङ मुक्त गराउन हामीले 3 दिन आन्दोलन गर्नु पर्यो। जस्तो अहिले चाहिँ एउटा महिला सहकारीले चाहिँ 1.5 करोड जम्मा गर्नुभयो भनेर भन्नुभयो, त्यस्तै गरेर चाहिँ हामी उद्योग वाणिज्य सङ्घले पनि हामी एक व्यवसाय सेयर पाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ 3टा साधारण सभामा पास भइसकेको छ। हामी अप्पर तामाकोशीमा लगानी गर्न हामी तयार छौँ। हामी जिल्लावासीले कति गर्नुपर्ने संयन्त्र के हो र हाम्रो चाहिँ केन्द्रीय व्यवसायले गर्नुपर्ने के हो र यो स्पष्ट हुनु पर्यो।
म मुरारी दुलाल, म शिक्षक र पत्रकार पनि हो। यदि हामीले हाम्रो देशको पढाइलाई पाठ्यक्रममा नै यो जलस्रोत र जलविद्युतलाई अनिवार्य विषयको रूपमा राखेर पढाउन सकियो भने पक्कै पनि यो क्षेत्रमा काम गर्ने मानिसहरूको उत्पादन पनि बढ्नेछ अनि यसले जनताको जीवनस्तर उकास्न र देशको विकास गर्न पनि सहयोग पुग्नेछ भन्ने यो चाहिँ एउटा सुझावको रूपमा जान्छ भन्ने मैले अपेक्षा गरेको छु।
हस्, धन्यवाद। म तपाईँको यो सुझावमा उपेन्द्र गौतम तपाईँबाट जवाफ लिइहालौँ। यस्तो सम्भावना हुन्छ?
यसमा सम्भावना छ र म काठमाडौँमा एउटा इन्जिनियरिङ कलेजसँग पनि सम्बन्धित छु, जसमा हामीहरूले मास्टर लेभलमै तपाईँको हाइड्रो पावर इन्जिनियरिङको कोर्स हामीले सुरु गर्ने कोसिस गरिरहेका छौँ। र त्यो मात्रै होइन, मास्टर लेभलमा मात्रै होइन कि हाम्रो जलस्रोत सम्बन्धी स्कुलदेखि नै हो, भयो भने झन् राम्रो हुने कुरा हो र यो सम्भावना छ र यसको लागि हामी प्रयास पनि गर्छौँ।
अब त्यसो भने फेरि म सहभागीमा जान्छु। एकैछिन म दिलबहादुर केसीजी, म तपाईँको लिउँ। यहाँको स्थानीय पत्रकार हुनुहुन्छ जो चाहिँ ऊर्जाको बारेमा र अर्थतन्त्रको बारेमा पनि नियमित रिपोर्टिङ गर्नुहुन्छ। तपाईँले देख्दाखेरि एकदम सम्भावना भएको नेपालको जिल्लाहरूमध्येको दोलखा कति परियोजना बन्दै पनि छन्, कति बन्ने अवस्थामा छन्। त्यो परियोजनाहरू बन्दा बन्ने अवस्थामा रहँदा यहाँको स्थानीयवासीले त्योबाट पाउने लाभ अथवा फाइदाको कुरा गर्दा तपाईँले चाहिँ के देख्नु भएको छ?
दोलखाको सन्दर्भमा कुरा गर्ने हो भने खिम्ती एकबाट विद्युतको विकास भएको छ, जसले 12 वर्षमा विद्युत उत्पादन भएको र दोस्रोमा माथिल्लो तामाकोशी पछि धेरै आयोजनाहरू त्यो क्षेत्रमा निर्माण भएका छन्, जुन चाहिँ बाटो नै सबभन्दा पूर्वाधारको विकास हो। बाँदर लड्ने भिरमा अहिले सडक दौडिएको छ। लामाबगर सबैभन्दा पिछडिएको क्षेत्र हो, त्यहाँ कोही पनि जान मान्दैन थियो। अहिले सबैभन्दा आकर्षणको केन्द्र नै त्यही भएको छ। यो विद्युतको विकासकै कारणले हो। तामाकोशी सहित अघि भने जस्तै चारवटा आयोजनाहरू दोलखामा निर्माणाधीन छन्, ती सबै अन्तिम चरणमा छन्। त्यसमध्ये सिप्रिङ अब केही दिनमै त्यसले विद्युत उत्पादन गर्दैछ। त्यो पनि प्रसारण लाइनको अभावमा यो दोलखाभित्र नै त्यसले वितरण गर्नुपर्छ, कति विद्युत खेर जानु पर्ला।
ए, देशको अरू ठाउँमा लोड सेडिङ छ तर त्यहाँ चाहिँ प्रसारण लाइन नभएर।
यसै गरी हो नभएको कारणले, किनकि सिंगटीमा बन्नुपर्ने प्रसारण सब स्टेसन अहिलेसम्म तयार भइसकेको छैन, अझै त्यो एक वर्ष ढिला हुन सक्छ। 1 मेगावाटदेखि 650 मेगावाटसम्मका आयोजनाहरूलाई हिसाब गर्ने हो भने सर्वेक्षण अनुमति लिने आयोजनाहरू करिब 42वटा यो दोलखा जिल्लाका मात्रै रहेका छन्। जुन सरकारको 5 वर्षमा 5,000, 10 वर्षमा 10,000 भन्ने जुन जुन नीति छन् त्यसमा 10% हिस्सेदार दोलखाले लिनेछ। मैले हिसाब गरेको थिएँ, जसरी 10% स्थानीयले पाउने सेयरको नजिर स्थापित भयो भने दोलखाले 4 अर्बभन्दा बढीको सेयर लगानी गर्न पाउनेछन् र जसमा सबै आयोजना बनाउने हो भने 10 वर्षमा करिब 2200 मेगावाट लगानीको लागि करिब 275 अर्ब लाग्नेछ र त्यसबाट 10 वर्ष पछाडि दोलखाले मात्रै 150 अर्बको विद्युत निर्यात गर्न सक्छ।
हस्, धन्यवाद। बिजुली उत्पादन गरेर पनि देशको अरू भागमा लोड सेडिङ छ तर यहाँ उत्पादन भएको केही बिजुली बेच्न नपाउने भन्ने प्रसङ्ग जुन आयो, त्यसरी बेच्न नपाउने त्यस्तो अप्ठ्यारोमा परेको उत्पादक वा उत्पादनमा लगानी गर्ने कोही सहभागी आउनुहुन्छ?
पङ्कज नेउपाने, च्यानेगुमु खोला जलविद्युत आयोजना प्रतिनिधि। हाम्रो जलविद्युत आयोजनामा 80 किलोवाट उत्पादन भएको छ। हामीले 20 किलोवाट मात्रै प्रयोगमा ल्याएका छौँ। 60 किलोवाट चाहिँ नि हाम्रो त्यति खेर गएको छ। हामीले ऊर्जा मन्त्रालयमा पनि निवेदन हाल्यौँ, तर पनि ऊर्जा मन्त्रालयले कुनै चासो देखाएन।
बेच्न किन नपाएको?
हामीले बेच्न नपाएर कुनै अब चाहिँ नि हाम्रो माध्यमै भएन, स्रोत केही पनि भएन।
कि संरचना भएन, जोड्ने ग्रिड भएन?
मन्त्रालयले पनि चासो नदेखाउनुको कारण के हो भन्छु। धन्यवाद।
तपाईँको प्रश्नको जवाफ त लिउँला। यहाँको विद्युत प्राधिकरणको प्रमुख गोपाल खतिवडा हुनुहुन्छ यहाँ। म तपाईँ कहाँ जान्न चाहेको के छ, जोड्न नमिलेर कि अन्त पठाउन नमिलेर कि यहाँ धेरै बिजुली भएर कि?
400-500 किलोवाटभन्दा मुनिका पावरहरू माइक्रो हाइड्रो र स्मल हाइड्रो चाहिँ ग्रिडमा जोड्नलाई टेक्निकली मिल्दैन र धेरै खर्च हुन्छ। हामीले 1 मेगावाटभन्दा माथिको मात्रै ग्रिडमा जोड्छौँ,
ए 1 मेगावाटभन्दा तलको पावर चाहिँ जोड्न गाह्रो छ।
प्राय जोडिँदैन, टेक्निकली सुट हुँदैन त्यो।
म अनुपजीबाट जानु, के छ ऊर्जा मन्त्रालयको धारणा छ त्यस्तो सानो सानो बिजुली पनि नेसनल ग्रिडमा जोड्ने कुनै तयारी छ कि छैन अहिले?
हामीले यो प्रारम्भिक कामहरू थालेका छौँ र बागलुङ जिल्लाका केही माइक्रो हाइड्रोलाई विद्युत प्राधिकरणको प्रणालीमा जोड्नको लागि हामीले अध्ययनहरू थालेका छौँ र कुरो आयो फेरि त्यही, त्यसको लागि आवश्यक पर्ने जुन थप उपकरणहरूको लगानी कसले बेहोर दिने त यो बारेमा चाहिँ छलफल गर्नुपर्ने नै हुन्छ। प्राधिकरणको हिसाबले मात्रै हेर्ने हो भने उहाँहरूसँग किनेको विद्युत प्रणालीमा ल्याउनको लागि गर्ने लगानी र विद्युत प्राधिकरणले त्यो बिजुली खरिद गरेर बिक्री गरेको अवस्थामा उसलाई हुने प्रतिफल आदिको हिसाब गर्नुपर्ने भएकोले प्राधिकरण चाहिँ त्यो बाटोमा सिधै अगाडि आउन सक्दैन। यसको लागि नेपाल सरकारले केही न केही पहल गरिदिनु पर्ने हुन्छ।
अघि प्रसङ्गवश तपाईँको लागि केही प्रश्नहरू पनि थियो केही सहभागीहरूको।
हजुर, हामी आगामी 3 वर्षमा करिब 300 मेगावाट जति थप बिजुली थप आयोजनाहरूको निर्माण गर्न सक्ने अवस्थामा छौँ। यो हाम्रो यसपालिको अनुमान हो र त्यसपछि यही 3 वर्षभित्र करिब करिब 600 मेगावाट जतिको आयोजनाहरू निर्माणमा जान सक्ने अवस्थामा छन्। अहिलेकै स्टडीहरूलाई कम्प्लिट गर्न सक्यौँ र लगानी जुटाउन सक्यौँ भने हामीसँग 2वटा 3वटा जलाशययुक्त आयोजनाहरू पनि आगामी 8 वर्षमा निर्माणमा आउन सक्छन् र यसले लोडसेडिङ न्यूनीकरणमा यसको सहयोग चाहिँ पर्याप्त प्रशस्त नै हुन्छ।
अब जलाशयमा एउटा पश्चिम सेतीको कुरा आयो, अरू परियोजनाहरू छन् कि छैनन् सम्भाव्य?
र होइन, यसपछि पश्चिम सेती छ, दुध कोशी छ, बुढी गण्डकी हामी अध्ययनको क्रममा छौँ, नलसिंहगाडको अध्ययन समाप्त भइसकेर हामीले यसलाई निर्माणको लागि विकास समितिबाट निर्माण गर्ने
ती परियोजनाहरूमा विदेशी लगानी आवश्यक छ कि स्वदेशी लगानीले नै सम्भव छ?
अनि यी अधिकांशमा विदेशी र स्वदेशी दुइटैको कम्बिनेसन मतलबबाट नै ल्याउनु पर्ने हुन्छ। यी जलाशययुक्त आयोजनाहरू शुद्ध विदेशी लगानीबाट आउन सक्ने सम्भावना अहिलेसम्म देखिएको छैन।
उपेन्द्र गौतमज्यू,
एउटा कुरो पुरा काटेँ, म माइक्रोको बारेमा अलिकति भनिहालौँ है। मैले उहाँले चाहिँ नि त्यसको अब 100 किलोवाट छ, 20 किलोवाट खपत हो, 80 बाँकी छ भन्ने कुरा गर्नु हो। यो खालि मात्र विद्युत होइन, बाल्न होइन, यो हाम्रो स्थानीय अर्थतन्त्र भन्नु। अब यसलाई चाहिँ नि त्यो प्रवर्धकहरूलाई पनि हामीहरूले चाहिँ नि शिक्षित गर्नुपर्ने कुराहरू छन्।
भनेपछि अहिलेसम्म कुरा गर्दा एउटा त बिजुली उपयोग गर्ने तरिका, शैली र नीति त्यसमा ध्यान दिनु पर्यो। अर्को लोड सेडिङ तत्काल अन्त्य हुने सम्भावना छैन। लोड सेडिङ अन्त्य गर्नका लागि जलाशययुक्त केही ठुला परियोजनाहरू बन्न पर्यो र त्यसका लागि लगानी अभाव छ, स्वदेशी विदेशी सबै खालको पुँजी मिलाउनु पर्यो भन्ने अहिलेसम्मको बहसमा आयो। अब दोलखामा एकछिन कुराकानी गर्ने हो भने थुप्रै परियोजनाहरू बन्दैछन्। त्यस्ता साना वा ठुला परियोजना बन्दा पक्कै त्यहाँनिर केही सजिलासँगै अप्ठ्यारा पनि हुन्छन् होला। यहाँ बन्दै गरेको एउटा चरणावती हाइड्रो पावर त्यो परियोजनासँग सम्बन्धित कोही सहभागी हुनुहुन्छ? है,
म सूर्य अधिकारी, आयोजना प्रमुख, चरणावती खोला जलविद्युत आयोजना। यो आयोजना 3.5 मेगावाटको हो। लगभग 1-1.5 महिनादेखि 2 महिनामा हामी चाहिँ 3.5 मेगावाटको।
3.5 मेगावाटको
पहिलो कुरो त के हो भने यहीँ नीतिगत हिसाबले सरकारले एड्रेस गर्नुपर्ने कुराहरूमा ट्रान्समिसन लाइन र सडकको कुरा हो, प्रवर्धकहरूलाई चाहिँ सपोर्ट गर्नलाई। अहिले ज्वलन्त उदाहरण दोलखाको हिसाबले सिङ्गटी देखियो होइन, 10 मेगावाटको प्रोजेक्ट छ, 5 मेगावाट पनि इभ्याकुएट हुने स्थिति छैन अहिले। केही दिनभित्रमै त्यो प्रोजेक्ट चाहिँ ग्रिडमा जोडिँदैछ। 132 केभी ट्रान्समिसन लाइन बनाउनु भनेको त्यो भएको छैन एउटा। र दोस्रो कुरा, हामीले यही ग्रुपले पनि अर्को प्रोजेक्ट तल हामीले सुरुवात गर्दैछौँ, त्यसको लागि पनि पावर इभ्याकुएसनको सिनारियो एकदमै जिरो छ, जबकि हामी एकदम अन्तिम अवस्थामा छौँ त्यो प्रोजेक्ट 6 मेगावाटको प्रोजेक्ट सुरु गर्नलाई।
के हुने रहेछ? अब देशको अरू भागमा लोड सेडिङ छ, यहाँ उत्पादन भए बिजुली जोडिने त्यो सिस्टम नबन्नुमा।
अब त्यसको म भन्छु, 2045 सालभन्दा अगाडि बनेको जुन प्रसारण लाइन छ त्यही प्रसारण लाइनले अहिले थेगिराखेको छ। अहिलेको प्रसारण लाइन यति कन्जेस्टेड भइसक्यो कि उतापट्टि टनकपुरको पावर नेपालगञ्जदेखि यता आउँदैन, कालीगण्डकीको पावर भरतपुर नाग्दैन, पूर्वमा डिफिसिट छ। प्लानिङको कुरा हेर्ने हो भने यदि कुनै पनि व्यावसायिक संस्थाले बनाएको प्लानिङलाई फलोअप गर्ने हो भने त राजनीतिक प्लानहरू पनि आउलान्, तर एडिएले 1990मा जुन सन् 1990मा नोराड र अरू कुनै संस्थाहरूसँग बनाएको यदि त्यही एउटा प्लानलाई मात्रै फलोअप गरिदिएको भए पनि लोड सेडिङ हामी कहाँ लोड सेडिङ हुने थिएन। कुनै बेला कालीगण्डकी आउँदाखेरि पावर सरप्लस भयो भनेर चिच्याउनेहरू अहिले चाहिँ नि अहिलेको हालत यस्तो छ। यदि अहिले हेऱ्यौँ हामीले जम्मा प्राधिकरणको हिसाबले जडित क्षमताबाट 350 मेगावाट अहिले प्रणालीमा फुल फ्लो भइरहेको छ।
र प्राइभेट सेक्टरको हिसाबले झन्डै झन्डै 200 मेगावाटको हाराहारी प्रणालीमा गइराखेको छ। भने अहिलेको जलविद्युत नीति नै प्राइभेट सेक्टर फ्रेन्डली छैन, किनभने लगानी गरेको जुन दिनदेखि लाइसेन्स लियो, लाइसेन्स लिएर डेभलपमेन्ट गर्दासम्मको अवस्था हेर्दाखेरि साना ठुला प्रोजेक्ट हेरेर एभरेजमा कमसेकम 5 देखि 7 वर्ष लाग्दो रहेछ। अब त्यो 5 देखि 7 वर्ष उसले आफ्नो खल्तीबाट पैसा खर्च गरिराखेको छ। त्यसपछि बनाउने र ब्याङ्कको ऋण तिर्ने अवधि हेर्ने हो भने 10 देखि 12 वर्ष लाग्छ। भनेपछि 17 वर्षसम्म आफ्नो खल्तीबाट पैसा हालेर उसले रिटर्न कहिले पाउने? एकदम कम
त्यसो हुँदा पनि फेरि लगानी गर्नेहरू किन तछाड मछाड गर्छन् त?
हो। यसमा के छ भने अहिलेको लगानीको हिसाबले अब त्यसलाई मैले पर्सनल्ली कसैलाई भन्दाखेरि आक्षेप पनि नलागोस्, कतिपयलाई चाहिँ नि सेयर उठाउने र बनाउने किसिमले गर्दाखेरि चाहिँ नि त्यसबाट बेनिफिट पाइन्छ भन्ने किसिमले आएको पनि होला।
केही न केही त होला त्यहाँ, होइन?
र मुख्य चाहिँ जुन बिग बिजनेस हाउसहरू चाहिँ यसमा इन्भल्भमेन्ट, उनीहरूको इन्भल्भमेन्ट एकदम कम छ।
हस्, धन्यवाद। अब तपाईँको एउटा समस्या भयो, तर यहाँ अगाडि दोलखाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुली हुनुहुन्छ। परियोजनाहरू बन्दाखेरि केही मुद्दाहरू अप्ठ्याराहरू आउलान्, म तपाईँको धारणा जानौँ न।
अप्पर तामाकोशीदेखि लिएर साना चरणावतीसम्मका सरकारी र निजी क्षेत्रका दुवैतर्फका योजनाहरू निर्माणाधीन छन्। आयोजना निर्माणको सिलसिलामा चाहिँ विभिन्न समस्याहरू पनि हामीले भोग्नु परेको छ, जस्तै सेयर बाँडफाँडका कुराहरू, त्यो सोसियल सेक्टरमा लगानीका कुराहरू। हामीले
जग्गा अधिग्रहण गर्दा कतिको मान्छेहरूले पैसा धेरै माग्ने, त्यहाँनिर बार्गेनिङ हुने, त्यो समस्या कतिको हुन्छ यहाँ चाहिँ?
त्यस्तो बार्गेनिङको कुराहरू त मैले बुझेको छैन, तर अब स्थानीय स्तरका जनताहरूको माग र डिमान्डहरू चाहिँ अलिकति बढी नै छ। अब त्यो उसलाई चाहिँ आयोजनाहरूले सम्बोधन गर्नुपर्ने, यदाकदा सम्बोधन नगरेको अवस्थामा, नबुझेको अवस्थामा अहिले चरणावतीमै हामीले त्यहाँ प्रहरी लगेर राख्नु परेको अवस्था छ। हिजो अस्ति अब सिप्रिङ खोला परीक्षण प्रसारण सुरु भयो, त्यहाँ पनि अब सेयर बाँडफाँडको साधारण सभा भएको थियो, त्यो लगानीकर्ताहरू त्यहाँ आएको अवस्थामा त्यो अवस्थामा पनि झडपको स्थिति भएको हुनाले हामीले प्रहरी त्यो तैनात राख्यौँ।
हस्, धन्यवाद यहाँको विचारको लागि। अघि सूर्य अधिकारीजीले एउटा प्रसङ्ग उठाउनुभयो, निजी क्षेत्रलाई लगानी मैत्री नीति रहेन बिजुलीमा, जलविद्युतमा भन्ने कुरा उठ्यो। उपेन्द्र गौतमज्यू, त्यस्तै अवस्था हो कि के हो तपाईँले अध्ययन गर्दा देख्नु भएको चाहिँ?
निजी क्षेत्रले यो जुन यस्तो क्षेत्र हो जसमा निजी क्षेत्र पहिले आएकै थिएन र नेपालमा चाहिँ नि प्रजातन्त्रको पुनर्स्थापना पछिका यी विकासहरू हुन् जसमा धेरै निजी क्षेत्रको अनुभव पनि छैन। र एक्सपेरिमेन्टेसनमा चाहिँ को आइरहेछ भन्नुहुन्छ भनेदेखि जसले त्यो बिजनेस हाउस पनि होइनन् र अलिक बिचका टाइपका जुन छन् तिनीहरूबाट आएको देखिन्छ। र जुन बिचमा अलिकति के गर्न सकिन्छ उत्साही जुन एउटा आउँछन् लगानी नगरिसकेका के गर्ने भने ती चाहिँ नि आयो जोसँग एडुकेट फन्ड थिएन।
भनेपछि नीतिगत रूपमा चाहिँ कमजोरी देख्नुहुन्न तपाईँ?
नीतिगत रूपबाट मेरो विचारमा यसमा त्यति कमजोरी छैन। तर अब कमजोरी कुन ठाउँमा आइरहेछ भन्नुहुन्छ म अर्को भने जुन त्यो स्थानीय रूपबाट आएका छन् उत्साहहरू, अब यहाँ प्रोजेक्ट आउनुभयो यो त यसले कमाएर जाने भयो हामीलाई के त भन्ने कुरालाई, त्यो कुरालाई एड्रेस गर्नको लागि चाहिँ नि आफ्नै किसिमको जनसम्पर्कको आवश्यकता छ।
त्यसो भने एकैछिन अनुपकुमार उपाध्यायजी,
सूर्यजीले उठाएको कुराको केही जवाफ दिनु पर्ला जस्तो लाग्यो। उहाँले निजी क्षेत्रको फ्रेन्डली नीति छैन भनेर प्रस्तुत हुनुभयो, उहाँ आफै त्यही सेक्टरमा हुनुहुन्छ। र अहिलेकै हेऱ्यौँ भने पनि करिब करिब हाम्रो उत्पादन भनेको 343 मेगावाट हो, निजी क्षेत्रले 187 मेगावाट दिँदैछ भनेपछि निजी क्षेत्र यसमा उत्साहित छैन र आइरहेको छैन भन्ने कुरा तथ्याङ्कले देखाउन सकेन। सायद यहाँले यो विषयलाई अलि अर्कै किसिमले प्रस्तुत गरिदिनु पर्ने हो कि। रह्यो कुरा निजी क्षेत्र, हामी यो साह्रै नै चनाखो क्षेत्र हो र कहाँ आयोजना सम्भाव्य हुन्छ, कहाँ लगानी गर्नुपर्छ भन्ने चिज यसले जानेको क्षेत्र हो भन्ने मान्यता राख्छौँ। त्यसैले जुन ठाउँमा नेपाल सरकारले कुनै समयसम्म लगानी ल्याउन सक्दैन अथवा प्रणाली विस्तार गर्न सक्दैन भन्ने थाहा पाइसकेपछि त्यो ठाउँमा लगानी गर्न जानु हुँदैन थियो कि। हाम्रो हिसाबले राज्यले यो ठाउँलाई प्रणालीमा जोड्न धेरै मेहनत गर्नुपर्ने हो, तर राज्यका सीमित स्रोत साधनबाट जुन असीमित आवश्यकता पुरा गर्नुपर्ने अवस्था छ त्यो समयमा पुरा गर्न सक्दैन। त्यसैले निजी क्षेत्रले पनि प्रसारण लाइनको लागि लगानी गरेर त्यसलाई कुनै माध्यमबाट बिक्री गर्ने ऊर्जाको मूल्यमा समायोजन गर्न चाहनुभयो भने त्यो बाटो चाहिँ अहिले पनि खुला छ। त्यसैले प्रसारण लाइन छैन भनेर आयोजना निर्माणलाई रोक्नुपर्ने अवस्था छैन, हामी त्यसमा अगाडि बढ्न सक्छौँ।
तर सरकारको तर्फबाट हेर्दा त बिजुलीको यस्तो हाहाकार छ, कुनै ठाउँमा बिजुली उत्पादन हुँदैछ भने त्यहाँको प्रसारण लाइन पुरानो रहेछ, क्षमता कमजोर क्षमताको रहेछ भने सरकारले त अलिक त्यसलाई अपडेट गरिदिने, ग्रिड पुर्याइदिने पो होला त।
होइन, लगानी गर्न निरुत्साहित गरिएको होइन कि त्यो आयोजना सम्पन्न गर्नको लागि नेपाल सरकारसँग आर्थिक रूपले त्यो समयमा सक्षम छ कि छैन भन्ने चिज पनि सँगैसँगै हेरिदिनु पर्ने हुन्छ। यदि छैन भने निजी क्षेत्र पनि त्यो क्षेत्रमा आउन सक्छ र त्यसलाई नेपाल सरकारले कुनै माध्यमबाट कम्पेन्सेट गर्न सक्छ। त्यो पाटोमा पनि उहाँहरू आइदिनुहोस्।
भनेपछि ग्रिड निजी क्षेत्रले बनाइदियोस् भन्ने आशय तपाईँको।
हो हजुर, कमसेकम प्रणाली ग्रिडसम्मको पहुँचको जुन चाहिने प्रसारण लाइन हो त्यसमा निजी क्षेत्र आइदियोस्, यो कुनै माध्यमबाट कम्पेन्सेट गरिदिन सकिन्छ निजी क्षेत्रलाई।
अर्जुनजी, तपाईँ हात उठाइरहनु भएको छ, के भन्न खोज्नुभयो?
होइन, मैले एउटा कुराहरू यहाँ यसो थपौँ जस्तो लाग्यो। के कुरा चाहिँ स्वीकार्नुपर्छ भने आजको अवस्था जुन सिर्जना भएको छ त्यो सिर्जना म लगायत अनुपजी जो जो हामी यो सिस्टमभित्र बसेका छौँ त्यसले जिम्मेदारी लिनुपर्छ। यो जिम्मेदारी अरूलाई दिएर हुँदैन। यसमा मन्त्री पर्ला, यसमा सरकार पर्ला, यसमा राष्ट्रिय योजना आयोग पर्ला, यसमा सचिव पर्ला, यसमा हामी पर्लौँ। धेरथोर कसको भन्ने कुरा यो सेकेन्डरी कुरा हो। समस्या कस्तो समस्या छ भन्नु होला भनेदेखि जो सिप्रिङको उदाहरण दिनुभयो नि यहाँहरूले, नेपाल विद्युत प्राधिकरणले जुन दिन सिप्रिङ आयोजनासँग विद्युत खरिद सम्झौता गर्यो त्यो दिन उसले सिप्रिङ खोला कुन दिन उत्पादन हुनुपर्छ भनेर त्यहाँ मिति तोकिएको छ। त्यो मितिमा उत्पादन भएन भने सिप्रिङ खोलाका प्रवर्धकले जरिवाना तिर्नुपर्छ नेपाल विद्युत प्राधिकरणलाई। भने नेपाल विद्युत प्राधिकरणको दायित्वमा रहेको सब स्टेसन र ट्रान्समिसन लाइन उसले त्यो मितिमा बनाइसक्नुपर्छ। यदि त्यो बनाएको छैन भनेदेखि त हाम्रो दोष हो नि त। हामी कुर्सीमा बसेर काम गर्नुपर्ने मान्छे। अघि मैले भने एकछिन एउटा होइन, उहाँले एउटा विकल्प त्यस्तो आयो भने हुन्छ भन्ने कुरा मात्रै भन्नुभएको होला।
त्यसो भने ऊर्जा मन्त्रालयको प्रवक्ता किन यसो भन्दै हुनुहुन्छ त, निजी क्षेत्रले बनाए पनि हुन्छ त्यहाँसम्म सब स्टेसन र प्रसारण लाइन भनेर।
यो स्वीकार्नुपर्छ हामीले, यो स्वीकार्न हामीले अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन। त्यसमा मेरो भाग कति छ, अर्कोको भाग कति छ भन्ने कुरा मात्रै हो। यो समस्याको चुरो भनेको हामी निर्णय गर्ने ठाउँमा बसेका मान्छेकै समस्या नै हो। यो समस्या हामीले नै गराउन सकेको हो। तर दुर्भाग्यवश यो मुलुकको जुन बेलामा यहाँ जलविद्युतको विकासको आरम्भ भयो त्यसले सेट गरेको ट्रेन, त्यसले जुन ट्रेन स्थापित गर्यो त्यो नै अत्यन्त प्रतिपादक छ। म भन्छु यसको, हामीले सबैभन्दा पहिला खिम्ती र भोटेकोशीमा लगानी गऱ्यौँ, बिजुली किन्यौँ।
डलरमा बिजुली किन्नुभयो
डलरमा किन्ने मात्रै होइन कि तपाईँको डलरमा लगानी गर्नेको डलरमै किन्नुपर्छ भन्ने कुरामा पनि विवाद छैन। तर त्यसको जुन जोखिम हो कसरी लिने, कसरी दुईटा पक्षको बिचमा त्यो जोखिम बाँड्ने भन्ने कुराहरू भएन। र आउने सबै प्रवर्धकलाई खिम्ती र भोटेकोशी चाहियो। खिम्ती र भोटेकोशीले यसरी हात पोलिसकेको थियो, कसैले फेरि त्यही खालको सम्झौता गर्न सक्ने हैसियत सरकारमा बस्ने मान्छेको रहेन।
भनेपछि
अर्को म भन्दैछु, निजी क्षेत्र, हाम्रो नेपाली निजी क्षेत्र, उहाँहरूले सेट गरेको ट्रेन्ड पनि अत्यन्त प्रतिपादक छ। नेपालका अधिकांश प्रवर्धकहरूले, आजको म भन्दिनँ, जुन बेलामा सुरु गरे, आफूले लगानी नगर्ने, आयोजनाको लागतलाई एस्केलेट गर्ने, त्यसलाई बढाउने र ब्याङ्कबाट मात्रै लगानी गरेर म नाफा खाएर बस्छु भने जुन प्रवृत्तिबाट यो क्षेत्रको विकास हुन गयो, यो नै दुर्भाग्य हो। तर अहिले आएर होइन, अहिले आएर धेरै कम भइसक्यो।
त्यो त अहिले पनि छ होइन र?
अहिले आएर ब्याङ्कहरू ड्यु डिलिजेन्स गर्न सक्ने हैसियतमा पुगेका छन्। ब्याङ्कहरूले इक्विटी र ब्याङ्कको डेप्टको प्रोपोर्सनमा पेमेन्ट गर्ने मेकानिजमहरू तयार गरिरहेका छन्। त्यो कारणले गर्दा आज लगानी आउन सकिरहेको छैन।
त्यसो हो भने अनुपजी, अब लोड सेडिङ बढी पनि रहेछ। लोड सेडिङकै प्रसङ्गमा सुरुमा तपाईँले लोड सेडिङ बढ्नुका कारणमध्ये एउटा बिजुली चुहावट रोक्नुपर्छ भनेर भन्नुभएको थियो र अर्को चाहिँ थर्मल प्लान्टको पनि सरकारले तयारी गर्दैछ भन्ने कुरा गर्दा झन्डै 250 मेगावाटको चाहिँ थर्मल प्लान्ट नेपाल सरकारले तयारी गरिराखेको छ बिजुली उत्पादन गर्न भन्ने सुनिन्छ हो।
अनि यहाँले भनेको सही हो। लोड सेडिङ घटाउने एउटा उपायको रूपमा हामीले विद्युत चोरी हुने ठाउँमा विद्युत चोरी मतलब लोड सेडिङको अवधि बढाएर कन्ट्रोल गर्ने एउटा उपाय गरिरहेका छौँ भने चोरीमा हाम्रो स्थानीय निकायहरूको सहयोगमा, सुरक्षा निकायहरूको सहयोगमा चोरी रोक्ने प्रयास पनि गरिरहेका छौँ र यसबाट राम्रो रिजल्ट आएको छ। गएको साल पनि हामीले झन्डै झन्डै 3% विद्युत चुहावट रोक्न सफल भयौँ।
भनेपछि 20 भन्दा कम छ प्रतिशत अहिले चुहावट।
होइन, करिब करिब 23%को हाराहारीमा छ।
यो छ नि तपाईँको चोरी, एउटा कुरा चोरीको साथ थप्नु, यो चोरीबाट चाहिँ लोड सेडिङको अवधि, चोरी रोकेर लोड सेडिङ चाहिँ घट्दैन।
यसलाई
चोरीको बिजुली कहीँ त प्रयोग भएकै छ नि। चोरी रोकेर विद्युत प्राधिकरणको आयमा चाहिँ आर्जन हुन्छ है,
होइन, उहाँले भनेकै सही कुरामा त म सहमत हुन सकिनँ। हामी बिजुली चोरहरूलाई बिजुली नदिँदाखेरि बिजुलीको लागि मूल्य तिरिरहेकोहरूले बिजुली पाएको छ, यो चाहिँ न्यायोचित हो, यसमा कुनै इम्प्याक्ट पर्दैन भन्ने चाहिँ होइन।
त्यो चाहिँ हो।
अब अर्को चाहिँ थर्मल प्लान्टको प्रसङ्ग।
रह्यो कुरा थर्मल पावर प्लान्ट भनेको हामी जस्तै कुनै पनि प्रणाली सञ्चालन, विद्युतको प्रणाली सञ्चालन गर्दाखेरि ऊर्जाका सबै स्रोतहरूको कम्बिनेसनबाट नै चलाउनु पर्ने हुन्छ। यहाँनिर जलाशययुक्त आयोजनाको पनि बाटो राखेको हुनुपर्छ। पानीको बहावको प्रकृतिमा आधारित आयोजनाहरूको सम्भावना पनि रहन्छ, वैकल्पिक ऊर्जाको सम्भावना पनि रहन्छ र कुन समयमा कुन चाहिँ आयोजनालाई सञ्चालन गर्दाखेरि त्यसबाट उत्पादन हुने बिजुलीले उत्पादक मतलब उपभोक्ताको मागलाई पुरा गर्न सक्छ भनेर हेरिने हो।
250 मेगावाटको थर्मल पावर प्लान्ट पनि हाम्रो प्रणालीमा चाहिन्छ भनेर यो पहिचान गरिएको अवस्था हो।
अनि धान्छ त प्रति युनिट झन्डै 35 रुपियाँ पर्न जान्छ भन्ने हिसाब बाहिर सार्वजनिक भएका खबरहरूलाई हेर्दा पाइन्छ। अनि धान्न सक्छ त?
हिसाब गर्ने तरिकामा फरक हुन्छ। हेर्नुहोस्, हामी प्रणाली सञ्चालन गर्दाखेरि हामी 1 रुपियाँमा उत्पादन हुने आफ्नो बिजुली पनि छ, झन्डै झन्डै जिरो कस्टमा उत्पादन हुने बिजुली पनि छ, हामीले डलरमा किनेको 7 रुपियाँको बिजुली पनि छ, चिलिमे जस्तोको बिजुली पनि छ र 3 रुपियाँमा उत्पादन हुने बीपीसी पावरको बिजुली पनि छ। यी सबै बिजुलीहरूलाई एकै ठाउँमा राखेर जब हामी औसत होइन तपाईँले इन्डिभिजुअल हेर्नुभयो भने यसले कुनै पनि कुरा रिफ्लेक्ट गर्दैन।
अनि थर्मल प्लान्ट निकाल्दा कति पर्छ मैले सोधेँ त्यति हो,
1 लिटर तेलबाट 3.5 युनिट जति उत्पादन हुन्छ, अहिलेकै मूल्यमा गयो भने 30-32 रुपियाँको रेट आउँछ। तर उपभोक्ता कहाँ जाँदाखेरि त्यो बिजुली त्यही मूल्यमा जाने होइन। उपभोक्ताकोमा जाँदाखेरि यी सबै उत्पादनहरूबाट आएको बिजुलीको वेटेड जुन एभरेज हुन्छ पर युनिट लागतमा यसको मूल्य चाहिँ 1 रुपियाँ अथवा 2 रुपियाँभन्दा बढी पर्दैन उपभोक्ताले र लोडसेडिङ घटाउन मद्दत पुग्छ।
30-32 रुपियाँ प्रति युनिट लागत त्यो लगानी गरेर अनि 8 रुपियाँ प्रति युनिट बेच्न सक्ने सरकार छ है त्यस भए।
यो मूल्य उपभोक्ताबाट लिनु पर्यो अथवा राज्यले कुनै एउटा अमुक वर्गबाट लिएर यसलाई कम्पेन्सेट गरिदिनु पर्ने हुन्छ। यो चाहिँ अहिले हेर्नै पर्ने हुन्छ यो लागत कतिमा आउँछ। हामी यो चरणमा पुगिसकेको अवस्था
अनि अर्को कुरा चाहिँ गाडीमा हाल्ने पेट्रोल पाइँदैन, फेरि त्यो थर्मल प्लान्टमा हाल्ने पेट्रोल चाहिँ पाइन्छ, इन्डियाबाट ल्याउन सक्नुहुन्छ तपाईँहरू अथवा डिजेल?
होइन। अहिलेसम्म डिजेलको अभाव भएको अनुभूति हामीलाई कहिल्यै भएन। जब हामी परल मूल्यमा किनिरहेछौँ भने नि परल मूल्यमा किनेको अवस्थामा बिजुलीको आपूर्ति पक्कै पनि रोकिएको छैन। महँगोमा किनेर सस्तोमा दिएर अनि तेल ल्याऊ भन्दाखेरि मात्र यो समस्या आएको हो।
तपाईँ सरकारी गाडी चढ्ने भएर अनुभव नभए हो कि पेट्रोल डिजेल अभावको?
होइन, यो हाम्रो ओइल निगमको तथ्याङ्क मात्रै हेऱ्यौँ भने हामीलाई समस्या कहिले परेको छ भन्दा जस बेला हामीलाई किन्नुपर्ने मूल्यभन्दा उपभोक्तालाई बेच्नुपर्ने मूल्य जस बेला हामीले धेरै कम राखेर वाहवाही लुट्ने प्रयास गऱ्यौँ त्यो समयमा मात्र यो अवस्था आएको। जस बेला हामी परल मूल्यमा किनेका छौँ त्यो अभाव चाहिँ अनुभूति भएको छैन। र अहिले पनि तेल हामीले यसको लागि नकिन्दाखेरि पनि निजी क्षेत्रले अहिले पनि करिब करिब 250-300 मेगावाट डिजलबाट नै बिजुली निकालिरहेको अवस्था छ। राज्यको ढुकुटीबाट यो रकम गइरहेकै अवस्था हो।
हस्, म एकदम अन्तिममा आएँ अर्जुनजी, तपाईँले हात उठाउनुभयो
आज नेपालमा तपाईँको आधारभूत ऊर्जा नै अभाव छ के। तपाईँको आधारभूत ऊर्जा अभाव भएको ऊर्जालाई आपूर्ति गर्नको लागि थर्मल प्लान्ट अप्सन होइन, मेरो आफ्नो व्यक्तिगत धारणा होइन।
भनेपछि सरकारकै ऊर्जा आयोगमा रहने तपाईँलाई थर्मल प्लान्ट हुँदैन भन्ने छ, प्रवक्ता यतापट्टिलाई थर्मल प्लान्ट ठिक छ भन्ने छ।
होइन होइन थर्मल प्लान्टको होइन नारायणजी, मलाई पुरा गरेपछि तपाईँले यसको चाहिँ अलिक स्पष्ट हुन्छ कि। तर जस्तो तपाईँको दिनमा 20 घन्टा हाम्रो आफ्नो उत्पादनबाट बिजुली पुगेको छ, साँझमा 4 घन्टा एकछिनको लागि पुगेको छैन भने थर्मल प्लान्ट ल्याउने कुरा हुनसक्छ। तर 24 घन्टाको लागि अथवा 12-14 घन्टाको लागि थर्मल प्लान्ट ल्याएर चलाउने भन्ने कुरा मैले सम्भव देखिराखेको छैन व्यक्तिगत रूपमा चाहिँ। एउटा कुरा त्यो हो। अर्को कुरा, अब हामीले यो लोड सेडिङ घटाउने जतिसुकै कुरा गरिरहेका छौँ नि, जब हिउँद आउन सुरु गर्छ अनि हामी यो लोड सेडिङ घटाउने कुरा हरेक वर्ष गरिरहेका छौँ। यो थर्मल प्लान्ट ल्याउने भन्ने कुरा सुनेको करिब करिब 5-7 वर्ष भइसक्यो, कहिले हामीले ल्याउन सकिरहेका छैनौँ। मलाई के कुरा चाहिँ मलाई विश्वास छ भने यो वर्ष यो आउनेवाला छैन।
ल अन्तिममा गौतमजी,
यो सम्पूर्ण अर्थतन्त्रको अङ्ग हो ऊर्जा र असाध्यै आधारभूत यसको अङ्ग हो। हाम्रो सम्पूर्ण निर्यातको 126% हामी नेगेटिभ गइसक्यौँ, हामीले यसमा खर्च गर्छौँ तेल आयातमा।
तेल आयात गर्न मात्रै।
अब हामी तेलमा फेरि हामी जान्छौँ भने यो हामीले देशलाई टाट पल्टाइरहने अवस्थातिर हामी छौँ र जुन ऊर्जामा हामी आत्मनिर्भर हुन सक्छौँ त्यसभन्दा पनि अब हामी अझ अब परनिर्भर हुँदै जाँदैछौँ। भनेपछि यसले अझ मुख्य कुरा त के हो भन्नुहुन्छ भनेदेखि यो कुरालाई हामीले सोच्नु पर्यो। भनेपछि मुख्य कुरा के हो भने हाम्रो आफ्नै स्रोतलाई प्रयोग सबभन्दा राम्ररी कसरी गर्ने प्रश्न हो।
अब त्यसो भए अन्तिममा लोड सेडिङकै कुरा गर्दा लोड सेडिङ घटाउन अलिकति सघाउने भनिएको र नेपालको सबभन्दा ठुलो परियोजना, निर्माणाधीन परियोजना अहिलेसम्मको माथिल्लो तामाकोशी, जो चाहिँ यही पछाडि गौरीशङ्कर हिमालको बगलमा कतैतिर पर्छ, हामी जहाँ यो कार्यक्रम रेकर्ड गर्दैछौँ त्योभन्दा पछाडिदेखि नै हिमालको बगलमा छ। यो चाहिँ अबको करिब 3 वर्षसम्म निर्माण सकिने भनेर भनिएको छ, करिब 456 मेगावाटको परियोजना। अनुप उपाध्यायजी, त्यो सम्भव छ त्यतिखेरसम्म बन्न?
अनि अहिलेसम्मको जसरी हाम्रो काम भइरहेको छ हामी लक्ष्यभन्दा झन्डै झन्डै अगाडि नै गइरहेको अवस्था हो। यो कुरा चाहिँ मैले यो जुन हामी सुरुङ खनिरहेका छौँ यसमा हामी लक्ष्यभन्दा अगाडि छौँ र कुनै बाधा व्यवधान देखिएनन् भने यो यसरी नै गयो भने हामी सायद समयभन्दा चाँडै पनि सम्पन्न गर्न सक्छौँ।
तर आयोजनाकै मान्छेहरूले पत्रकार सम्मेलन गरेर त समयभन्दा 8 महिना ढिला छौँ भनेर भने के अरे यहीँ नै।
मलाई होइन, त्यो म्यानेज गर्न सकिने अवस्थामा छौँ। हामी अहिलेसम्म टार्गेट फिक्स गरेको जुन लक्ष्य छ त्यो अवधिभित्रै सक्छौँ। समस्या कहाँ हो भने यो आयोजना आइदिँदैमा हाम्रो लोड सेडिङ घट्ने भन्ने होइन, लोड सेडिङको समय मात्रै परिवर्तन हुने हो। कुन
परिवर्तन अलिकति भए नि घट्छ कि 1-2 घन्टा पनि भन्ने।
सायद जस बेला यो आउँछ त्यति बेलासम्म हामी अनुभूति गर्न सक्दैनौँ। हामीले वैकल्पिक उपायहरू जुन पहिचान गरेका छौँ त्यसलाई पनि सँगसँगै लिएरै आउनुपर्ने हुन्छ। यो देशमा ऊर्जाको सुरक्षा गर्न सक्ने भनेको जलाशययुक्त आयोजना मात्रै हो र यसकै पछि मात्रै लाग्नुपर्छ। र यसमा हामी खोट देख्न थाल्यौँ, यसमा विकल्प देख्न थाल्यौँ, यसमा राष्ट्रियता देख्न थाल्यौँ भने चाहिँ अझै सायद अर्को पुस्ताले पनि छिमेकीको भर परेर स्वतन्त्रताको राग अलाप्ने अवस्था चाहिँ आउन सक्छ।
त्यसमा सरकारको प्राथमिकतामा एउटा पश्चिम सेतीको कुरा आयो, त्यो बाहेक अरू जलाशययुक्त ठुला परियोजनाहरू कुन कुन हुन् त?
होइन, यसमा दुधकोशी भन्ने थप आयोजना छ, आँधी खोला भन्ने छ, नलसिंहगाड भन्ने आयोजनाहरू छ र पश्चिम सेती आफै पनि छ। यसरी हेर्दाखेरि करिब करिब 4-5वटा आयोजनाहरू अध्ययनका क्रममा छौँ। निर्माणमै जान सक्ने आयोजना भनेको अहिलेलाई नलसिंहगाड र पश्चिम सेती देखिएको छ।
हस्, म आजको बहस यहाँनिर टुङ्ग्याउँछु। आज हामीले ऊर्जाको माग र आपूर्तिका बारेमा कुराकानी गऱ्यौँ। आजको यो छलफल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। SMS मार्फत सन्देश पठाउन साझा सवालको संक्षिप्त रूप SS type गरी एक स्पेस छोडेर आफ्नो सन्देश लेखी 6677 नम्बरमा पठाउन सक्नुहुन्छ। आजको यो बहसमा सहभागी भइदिनु भएकोमा ऊर्जा मन्त्रालयका प्रवक्ता अनुप कुमार उपाध्याय, जल तथा ऊर्जा आयोगका सहसचिव अर्जुन कार्की र जलस्रोत विज्ञ अनुसन्धाता डाक्टर उपेन्द्र गौतम लगायत दोलखाको सदरमुकाम, जिल्ला सदरमुकाम चरिकोटको यो थुमकोमा तयार हुँदै गरेको आजको यो कार्यक्रममा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।